मेरो आत्मीयता, आज म जीवनको तेस्रो सूत्र अर्थात् संसार र जीवनको छिनोफानो गर्नेछु। मैले जीवनको पहिलो सूत्रमा संसारको आँखाद्वारा नै जीवनलाई हेर्न सिकाएको थिएँ, जसमा आफ्नो कमजोरी र आफ्नो खुबीद्वारा मानिसले जीवनमाथि सन्देह वा जीवनलाई पहिचान गर्नुपर्छ है, यस संसारको बन्धनबाट जीवनलाई देख्ने चेष्टा भएको थियो। त्यस्तै जीवनको दोस्रो सूत्रमा जीवनको आँखाद्वारा संसारलाई देखेका थियौँ। व्यक्तिगत रूपमा यस संसारमा को ठुलो छ वा यस संसारले ठुलो मानेको, महान ठानेको को हो त्यो, ती सबैलाई हामीले आफ्नो हातमा ल्याएका थियौँ र ती सबैसँग आफ्नो खुबी दाँजेका थियौँ र खुबी बनाएका थियौँ दोस्रो सूत्रमा। अब तेस्रो सूत्रमा अब विद्रोह पनि छ, अब विनम्रता पनि छ। यो संसारले जान्ने छैन, यो 99% मानिसले जान्ने छैन। फेरि यो सबैभन्दा कठिन क्षण हो यो तेस्रो पाइला, र यसमा मानिस लड्नु पर्नेछ। जस्तो श्रीकृष्णले अर्जुनलाई लड, निष्फिक्री लड, मार, यहाँ मार्ने र मर्ने को तैँले चिन्ता लिनु पर्दैन, निष्फिक्री लड। यो युद्ध बाहिरी युद्ध होइन, जस्तो हामीले राजनैतिक पागलपनको युद्ध देख्छौँ, शारीरिक युद्ध होइन, यो बौद्धिक युद्ध हो, यो चेतन युद्ध हो। यसलाई जान्नुपर्नेछ। अब यो युद्ध आजको चर्चामा यहाँ दुईवटा पक्ष छन्। यी दुईवटा पक्षलाई नै हामीले स्पष्ट रूपले यस युद्धमा सामेल गर्नुपर्ने हुन्छ। यदि एक पक्ष भएन भने अर्को पक्ष हार्दछ, नष्ट हुन्छ, त्यो गलत हुन्छ। उसले सही ठान्छ, फेरि त्यो पूर्ण रूपले गलत हुन्छ, पूर्ण रूपले गलत हुन्छ। यी दुई पक्ष, एउटा व्यवहारिक पक्ष जसमा विद्रोही जस्तो लाग्नेछ, ऊ विद्रोही जस्तै लाग्नेछ, जसलाई संसारले सदा ऊ जीवनकालमा छँदासम्म शत्रुको आँखालाई हेऱ्यो। बुद्धलाई सकभर मारिन्थ्यो, जिससलाई झुन्ड्याइयो, सुकरातलाई विष, शिव जीवनभर पागल बन्नु पर्यो। संसारको आँखामा 99% मानिसको आँखामा यी सबै पागलहरू हुन्। धर्मको क्षेत्रमा जो धर्मको नै नायक मान्छौँ हामीले, ऊ नै जीवन छँदा, शरीर छँदा ऊ पागल थियो। यो धर्म सम्प्रदायको आँखामा हो, फेरि यो सबैको आँखामा होइन, धर्म सम्प्रदायको आँखामा। फेरि सत्य के हो? धर्म सम्प्रदाय पागल खाना हो। हिन्दू, बौद्धिस्ट, मुस्लिम, इसाई, जैन, सिख, यी जे जति सम्प्रदाय हामीले धर्म सम्प्रदाय भन्छौँ, होइन, यी पागलखानाहरू हुन्। यहाँ 99% भन्दा धेरै मानिस यस पागलखानाभित्र छन्। यो मेरो शब्द कसैले स्वीकार्ने छैन। फेरि त्यो 99% मानिसले मलाई पागल नै देख्नेछन्। फेरि जिससलाई पागल नै भनेर झुन्डाइएको हो, बुद्धलाई पागल नै, यसले बिगार्छ भनेरै मार्न खोजिएको हो, सुकरातलाई विष, शिवको पागलपन। यो 99% मानिसको आँखामा हो। फेरि त को हो पागल? यो बडो मजाको अनुभव छ यहाँ। जो ज्ञानको क्षेत्रमा जानेछ उसले यो अनुभव गर्नुपर्नेछ। यो दुःख पनि हो। फेरि यहाँ एक अनौठो, एक आश्चर्य, यस्तो पागलपनमा हाँसौँ या दुःख मानौँ, सारा मानिस फेरि यो 99% मानिसले यी पागलहरूलाई नै जो शरीरबाट गए, जो अब शरीरमा छैनन्, फेरि उनीहरूमाथि नै चित्कार गर्दछ। फेरि उसलाई उनीहरूले भगवान, ईश्वर ठान्दछ। त यो पागलपन होइन, यो सरासर पागलपन होइन। मस्तिष्कको पागलपनको त उपचार छ, मस्तिष्क बिग्रिएको पागलको उपचार हामीसँग छ, तर मान्यताको पागलको उपचार छैन। मान्यताको पागलको उपचार गर्ने यहाँ कोही छैन। जीवित ईश्वर, म नै भगवान हुँ भन्दै गए ओशो, जसलाई यस संसारले अलग थलग गरिदियो। यस संसार सामु अब ऊ बस्न लायक छैन, यस्तो मान्यो संसारले, जो संसारमा व्यवस्थित छ, जसले संसारलाई मानेको छ। यस्तो मान्यताको पागलको उपचार छैन, जुन धर्म सम्प्रदाय पनि पागलखाना हो। त यहाँ सबै हर व्यवस्था यही धर्म सम्प्रदायको आधारले तयार भएको हो। राजनीति, समाज, शिक्षा सबै पुरा संसार अज्ञानताको नारकीय रूपमा व्यवस्थित भएको छ। यो नरक हो। फेरि स्वर्ग यही संसारमा नै छ। यसलाई जान्दा नै स्वर्ग छ। स्वर्ग अन्त कहीँ छैन, यही संसारभित्र नै छ। स्वर्ग स्वयंमा छ। स्वर्ग हो ज्ञान। यसलाई जान्यौ त फेरि यही छ। अब यी दुई पक्षलाई देखौँ। एउटा व्यवहारिक पक्ष यहाँ विद्रोही जस्तै बन्नेछ, जुन विद्रोही जस्तैको हालत सबैले भोगेर गए शरीरमा छँदा, जो आज फेरि यिनै पागलहरूले ईश्वर मान्दछन्। पहिला त यस धर्म सम्प्रदायको पागलखानाबाट मुक्त हौ मानव, यो पहिलो शर्त। जो धर्म सम्प्रदायको पागलखानाबाट बाहिर आउन सक्छ ऊ संसारको हर व्यवस्था, राजनैतिक पागलपन, सामाजिक, यो हर व्यवस्थाको पागलपनलाई तोड्न सक्नेछ। किनकि यी सबैको आधार यही धर्म सम्प्रदाय बनेको थियो, जुन आज यस्तो छैन जस्तो लाग्छ, तर यसको आधार यही नै छ। अझै पनि यसलाई अलि आधार जरा हो, जरालाई आँखाले देखिँदैन। यसरी नै धर्म सम्प्रदाय यो पुरा संसारको आधार हो भनेर हामीले देख्दैनौँ र आधार नै पागलखाना हो। पहिला यस आधारलाई नै उखेलेर फालिदिउँ, धर्म सम्प्रदायलाई उखेलेर फालिदिउँ, अनि यस संसारको नारकीयतालाई उखेलेर यो बिस्तारै आफै सुक्दै मर्दै जानेछ। जब मानिस वैयक्तिक चेतनामा आउनेछ, जसको चेतना त्यो मानवले पाउनुपर्ने सर्वोच्च स्थितिसम्म जानेछ, तब त्यही सम्पूर्णता हो र व्यवहारिकताको आधार त्यहाँ गएपछि मात्र देख्नेछौँ। र अहिले हामीले त्यो व्यवहार देख्दैनौँ। त्यो साम्यवाद भनेर कल्पना गर या स्वर्गको राज्य, आदर्शको राज्य जे भनेर राजनीतिक रूपले सपना देखे पनि त्यो यति सजिलो छैन। साम्यवादमा दौडिरहेका हामीले देख्छौँ नि कम्युनिस्ट होइन, त्यो बिल्कुलै सम्भव छैन। यस्तो बाहिरी आँखाद्वारा त्यो सम्भव छैन। उनीहरू पनि कसैको सिद्धान्तलाई मानेर दौडिरहेका छन्। त्यो अनुभव गर्नुपर्छ स्वयंमा। साम्यवादको लागि मैले पहिला पनि भनिसकेको छु, बुद्धको सम्यक मानव अर्थात् यस चेतनाको सर्वोच्च स्थिति, मोक्ष स्थिति, त्यो सम्यकता हासिल गर्नुपर्ने हुन्छ व्यक्तिले। त व्यक्ति साम्यवादमा रहने हो, यहाँ साम्यवाद ल्याउने होइन, व्यक्ति साम्यवादमा रहने हो। साम्यवादमा रहेको व्यक्तिलाई त कसले शासन गर्ने? जो सम्यक मानव छ उसलाई कसले शासन गर्ने? बुद्धलाई कसले शासन गर्ने? ऊ कुन देशको हो? यही हो साम्यवाद, यही हो स्वर्गको राज्य। अब बाहिरी विद्रोह र भित्र विनम्रता। अब त्यस विद्रोहीभित्र विनम्रता रहन्छ र उसलाई अब मार्नको लागि त्यति सरल छैन। जिससमा ती शासकहरूमाथि वा जसले अनुकूलता दिएनन् उनीहरूमाथि त्यो विनम्रता सायद भएन र उनी सुली चढ्नु पर्यो, या भए पनि ती पागलहरूले जान्दैनन्। सुकरातलाई विष पिउनु पर्यो त उनीहरूले जानेन। बुद्धलाई जसले मार्न लाग्यो उसले जानेन। गान्धीले जसरी गोली थाप्नु पर्यो उसको मान्यताले जानेन। या बाहिरी परिस्थिति त्यस्तो थियो, यो बाहिरी आँखा हो, तर व्यक्तिको चेतन आँखा जो विद्रोही छ, जसले अब जीवन र संसारलाई अब छिनोफानो गर्नेछ। यस तेस्रो सूत्रमा अब छिनोफानो गर्नेछ। अब संसारको आँखाले होइन, आफ्नो आँखाले संसारलाई देख्नुपर्नेछ। अब उसले देख्यो, अब जान्यो, उसले चिन्तन मनन अब सबै गर्यो दुई सूत्रमा। ती सूत्र सिद्ध भइसकेपछि तेस्रो सूत्रमा अब छिनोफानो, बाहिर र भित्र हामीले अलग अलग रूपले देख्नेछौँ र यी दुई अभिन्न छन्, एक साथ छन्। फेरि यी दुवैको अलग अलग अनुभव गर्दै यसको सहअस्तित्वलाई देख्नुपर्नेछ। अब अन्धो मान्यता रहने छैन। त यस अन्धो मान्यतालाई तोड्न यहाँ ज्ञानी विद्रोही जस्तो देखिनेछ, फेरि त्यही ज्ञानी विनम्र पनि रहनेछ। र त्यो विद्रोहीपनद्वारा उसलाई जुन शत्रुको व्यवहार हामीले गर्ने थियौँ, उसको व्यक्तिगत चेतन विनम्रताले गर्दा त्यो कम गर्दै यसलाई काट्दै जानुपर्नेछ। ती पागलहरूलाई त्यस विनम्रताले बसमा ल्याउनु पर्नेछ। अब यो वैयक्तिक युद्ध हो, यसमा बुद्धि विसर्जन नगरिकन आत्मीय रूपले होइन, यहाँ बौद्धिक रूपले धेरै मेहनत गर्नुपर्नेछ। र अर्को आत्मीय रूपले त छँदैछौँ हामी, ऊ आत्मीय रूपले त आफूलाई देखिसक्यो, उसले अस्तित्वलाई देख्यो, आफूलाई देख्यो र यस तेस्रो पाइलासम्म, तेस्रो सूत्रसम्म आयो। त अब ऊ चुक्ने छैन, किनकि विनम्रताको बल, आफ्नो अस्तित्वको बल, मानवताको बल, मानवीय संवेदनशीलताको बल यस्तो बल हो त ऊ सुलीबाट बच्न सक्ने थियो, त ऊ विषबाट बच्न सक्ने थियो सुकरात, जसरी बुद्ध बच्यो। यहाँ सबै धार्मिक व्यक्तिको अपमान भएको छ। शत्रु सरह यस संसारमा आएका छन्, जसले अरूलाई पनि ज्ञान दिन चाहे, फेरि जसले संसारमा आउन नै चाहेन उनीहरूलाई हामीले गुमायौँ।
यो अर्को दुःख छँदैछ। अब जो संसारमा आए उनीहरूलाई देखेर जानौँ र उनीहरूमा के कमी भएका कारण सुली चढ्नु पर्यो, विष पिउनु पर्यो या बुद्धको अपमान खेप्नु पर्यो या शिवको जीवनभर पागलपन झेल्नु पर्यो।